लुम्बिनी प्रदेशका प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले गत पुस 26 गते पूर्वी नवलपरासीको बुटवल नारायणगढ सड़क खण्डको पुल भाँसिने गरी ओभरलोड बोकेको भारतीय सवारी साधनलाई नेपालमा गुड्नका लागि अनुमति दिनलाई कारवाहीको दायरामा ल्याइएको खुलासा गर्नुभएको छ। नवलपरासीको बेनीपुर खोलाको पुल भारतीय ओभरलोड बोकेको सवारी साधनले गर्दा भाँसिएको भनी सर्वत्र आलोचना भएसँगै लुम्बिनी प्रदेश प्रहरी कार्यालयले भन्सार यातायात प्रहरीका तिनै तहका कर्मचारीहरूलाई कारबाहीको दायरामा लिएको बुधबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराउनु भएको हो। ओभरलोड नियन्त्रण गर्ने पहिलो कार्यालय भन्सार, दोस्रो कार्यालय यातायात व्यवस्था कार्यालय जिम्मेवार हुनुपर्ने भन्दै डीआईजी कार्कीले प्रहरी पनि सो विषयबाट अलग भन्ने रहन नसक्ने भएकाले भन्सार बिन्दुमा ओभरलोड नियन्त्रणका लागि कडा निर्देशन भएको समेत बताउनुभयो। डीआईजी कार्कीले गत आर्थिक वर्षको पहिलो 6 महिना र यो आर्थिक वर्षको पहिलो 6 महिनामा प्रदेशमा प्रहरीले गरेका र गर्न नसकेका विषयमा तुलनात्मक रूपमा विश्लेषण गर्नुभएको थियो।
अब त्यो दुर्घटनाको ओभरलोडको कुरा जुन छ, ओभरलोड चाहिँ हामीले रोक्ने छेक्ने, ओभरलोड हामीले जिरै गरेका छौँ, जिरै छ। ओभरलोड पनि हामीले भन्सार नाकमा दुईटा अवस्था छन्। भवरलोड चाहिँ नेपाली उत्पादन हो, भुस छुवाली लगायतको उत्पादन हो, त्यो हाम्रै सडकबाट उठ्छ र हाम्रै सडकमा गुड्छ, त्यस कारण त्यो हामी रोक्छौँ। अब जहाँसम्म ओभरलोडको कुरा छ, भारतीय फराकिलो बलियो राम्रो सडकमा बढी वेट लिएर हिँड्न पाउने अनुमति प्राप्त भएको नेपालको कमजोर साँगुरा उबडखाबडवाला सडकमा त्यो ल्याउन गाह्रो हुने। यसको बीचमा अब हामी तेस्रो एक्टर हो, पहिलो एक्टर नेपालको भन्सार, जसले भन्सार यार्डमा ओभरलोड छ कि अन्डरलोड छ भनेर नाप्न भन्सार यार्डमा राखेको छ। नेपाल पुलिसभित्र एउटा आम सबैलाई निवेदन गर्नै पर्ने र यो 25 वर्षको जागिर अवधिमा बुझाउन नसकेका विषय के हो भने यो ट्राफिक पुलिसले गाडीको वेट नाप्दैन, सडक बनाउँदैन, सडक चिन्ह राख्दैन। ट्राफिक पुलिसका दुईटा अधिकार छन्, एउटा सिटी बोक्ने, दोस्रो हात हल्लाउने। बाँकी त्यो 500, 1000, 1500 जरिमाना गर्ने पनि हाम्रो आफ्नो राइट होइन, त्यो डेलिगेटेड राइट त्यो यातायात व्यवस्था कार्यालयबाट लिएर हामीले कार्यान्वयन गरेका हौँ। यो शाश्वत सत्यको कुरालाई बुझाउन 25 वर्षमा नसक्या, अब आज मैले बुझाउन सक्छु सकिँदैन थाहा छैन, तर यो कुराले भारतीय सडकबाट यहाँ आएपछि नेपालको सडक बनाउने कुरा गर्दा सडक बन्ने कुराको साथसाथै सडकको दाहिने र बायाँ सडकको वार्निङ तथा सचेतनामूलक चिन्ह हुनैपर्छ, संसारभरि त्यही हुन्छ। सडक बन्दै गर्दा नाली कट्नै पर्छ, संसारभरि त्यही हुन्छ। सडकको दाहिनेमा फुटिया छ भने बनाउनु पर्छ, त्यो सडकको जिम्मेवारी हो, त्यो जिम्मेवारी हाम्रो होइन। जेब्रा क्रसिङको जिम्मेवारी पनि हाम्रो होइन, सूचनामूलक चेतनामूलक ती दुईटैको जिम्मेवारी पनि हाम्रो थिएन, तर त्यो अरू एक्टरहरूको पर्छ। अब नाप्ने सडकको सवारी साधनको वेट कति छ भने नाप्ने पनि भन्सारको जिम्मेवारी हो। भन्सार यार्डमा एउटा नाप्ने हुन्छ, सबै नाप्ने हो कि एउटा नाप्ने हो कि सबै ननाप्ने हो, त्यो चाहिँ उहाँहरूको त्यो क्षेत्राधिकार हाम्रो होइन। अब दोस्रो आयो, दोस्रो चाहिँ त्यहाँबाट नापेर गइसके पछाडि अब यो सडकमा गुड्न पाउने कि नपाउने भन्ने अधिकार चाहिँ फेरि के अरे यातायातको हो। अब पहिला त्यहाँबाट नापेर निस्किनु पर्यो, भन्सार गरेर निस्किँदाखेरि नापेर निस्किन्छ, त्यो गाडीमा कति वेट लान पाउने हो कि होइन भन्ने नाप्नुलाई भन्सारले नाप्छ। त्यस पछाडि सडकमा गुड्नलाई त्यो वेट पाउने हो कि भन्नेलाई यातायातले गर्छ। यी दुईटा एक्टर पछाडि मात्रै सडकमा पुलिस हुन्छ। अब प्रश्न आउँछ, यी दुईटाले जे जे गरेका भए तापनि पुलिसले सबै मिलाउनु पर्थ्यो नि त भन्ने तेस्रो प्रश्न आउन सक्छ। त्यो तेस्रो प्रश्नमा भन्ने कुरा के हो भने अहिले हामीले के गरेका छौँ भने विगतमा ओभरलोड भवरलोडमा टिकट काटेर ट्राफिक चिट काटेर छोड्ने पनि गरेको देखियो र त्यसको विकल्प पनि छैन। उता सबै पास भयो, फेरि भन्सार पठाउन सकिने अवस्था नभए हुनाले चिट काटेर पठाउने गरेको रहेछ। पुलिसले आफ्नो दायित्व के हो भने उसको चिट काट्ने मात्र अधिकार डेलिगेटेड रूपमा छ, त्यसले काटेर पाइयो, तर त्यसले सम्बोधन हुन सकेन भनेर अहिले चिट काटे तापनि वेट चाहिँ झार्नु, त्यसलाई यहाँ गुड्न सक्ने अवस्थामा झार्नु भनेर भन्सार नाकामै वेट झारिने गरेको छ।
ओभरलोड पनि हामीले वेट चार्जिङ गरेको छ।
यो वर्षको पुस महिनामा भई गरेका कामहरूको पनि पत्रकार सम्मेलनमा जानकारी गराउनु भएको थियो। प्रदेशलाई नमुना प्रदेशका रूपमा स्थापित गर्न डीआईजी कार्कीले नागरिक सुनवाई, ग्रामीण भेटघाट, ग्रामीण गस्ती, ग्रामीण गस्ती गाइड, प्रहरी प्रतिरक्षा, दुर्घटना न्यूनीकरणका लागि टाइम कार्ड लगायतका आधुनिक प्रविधिलाई आत्मसात गर्ने गरी कार्ययोजना बनाएर काम अगाडि बढाएको समेत बताउनुभयो।